नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामीले डिजिटल आइसिटी ग्रामरको अर्को एउटा topic parallel structure question discuss गर्छौँ। अब यसमा चाहिँ मेनली लाइक अब पुरानो सेन्टेन्सहरूमा कस्तो टाइपको भर्ब अग्रिमेन्ट अथवा कस्तो स्ट्रक्चर छ त्यही अनुसार नै अर्को सेन्टेन्सको स्ट्रक्चर अथवा लाइक अर्को कमासको बिचको स्ट्रक्चरहरू चाहिँ मिलाउने काम गर्छौँ। सो यो क्वेसन टाइप चाहिँ लाइक सजिलो नै हुन्छ अनि धेरै कमन छैन, तर यो क्वेसन टाइप हल्का एक दुईवटा क्वेसनहरू चाहिँ आइ नै रहेको हुन्छ। सो यो क्वेसन टाइपलाई पनि गर्न सक्यौँ भने चाहिँ लाइक एक्स्ट्रा मार्क्स जस्तै हो, फ्रीको मार्क्स जस्तै। अनि प्यारलल स्ट्रक्चर भनेको चाहिँ repetition of particular grammatical construction. अब यो भनेको चाहिँ जस्ट दुईवटा फुल स्टपले सेन्टेन्स सेपरेट गरेको छ नि, एउटै फ्लोमा गइरहेको छ भने चाहिँ एउटै टेन्स युज हुन्छ जस्तै कुरा हो। अथवा कमाले कुनै आइटम्सहरूलाई मेनली चाहिँ कमाले सेपरेट गरेको आइटम्सहरूमा चाहिँ सेम काइन्ड अफ टेन्स अथवा सेम काइन्ड अफ अग्रिमेन्ट, सुरुमा नाउन आएको छ भने नाउन नै सुरुमा हुनुपर्छ कमाको बिचमा छ भने। सो त्यस्तो त्यस्तो कुराहरू हुन्छ। अब प्यारलल स्ट्रक्चर चाहिँ अब इन थ्री आइटम्सको लिस्टमा हुन्छ कि त on either side of conjunction. यो मेनली आउने चाहिँ हामीले लाइक एन्डवाला कुराहरूमा आउँछ। अब तिनवटा आइटम्सलाई चाहिँ कमाले सेपरेट गरेको छ भने त्यो बेला चाहिँ प्यारलल स्ट्रक्चर आउँछ, अथवा एन्ड अथवा अर जस्तो कुराहरूले चाहिँ दुईवटा आइटम्सलाई सेपरेट गरेको छ भने चाहिँ त्यस्तो टाइममा पनि प्यारलल स्ट्रक्चर युज गरिरहेको हुन्छ। अनि प्यारलल स्ट्रक्चरलाई चाहिँ मेनली लिस्टको फर्ममा युज गरिन्छ। अब यहाँ ए एक्जाम्पल हेरौँ। सो लिस्टको फर्ममा युज गरेको, Healthy marine environment result from a precise balance of factors and are therefore vulnerable threats from a variety of sources भनेर भनेको छ। For example, changes in wind circulation, runoff from sewage and भनेर भन्यो। अब changes in wind circulation, runoff सबै सुरुमा लाइक भर्ब सुरुमा आइरहेको छ। सो यो केसमा चाहिँ भर्ब अनि यो चाहिँ भर्ब वान स्ल्यास भर्ब फाइभको फर्ममा सिम्पल प्रेजेन्टको फर्ममा आइरहेको छ। सो सिम्पल प्रेजेन्टको फर्ममा भएको चाहिँ डी नम्बरको मात्रै के अरे अप्सन छ। सो यो नम्बरमा चाहिँ डी नम्बर करेक्ट हुन्छ। अब मेनली प्यारलल स्ट्रक्चरमा चाहिँ हेर्ने भनेको जस्तै यहाँ टु एक्युमुलेट फर्टिलाइजर भनेको छ, तर यो चाहिँ यदि टु रन अफ भएको भए मात्रै हुन्थ्यो। अनि त्यस्तै गरी they accumulate भने चाहिँ सुरुमा हाम्रो भर्ब आएको छ, यहाँ चाहिँ सुरुमा नाउन आएको छ, सो यसलाई एलिमिनेट गर्न मिल्छ। अनि एक्युमुलेटिङ भन्ने बित्तिकै भर्ब आयो, तर अरू केसमा चाहिँ हाम्रो भर्ब वान स्ल्यास भर्ब फाइभ आइरहेको थियो। सो यो केसमा चाहिँ एक्युमुलेसन अफ फर्टिलाइजर्स करेक्ट हुन्छ। अनि healthy marine environments result from a precise balance of factors and are therefore vulnerable to threats from a variety of sources. For example, changes in wind, runoff and accumulating. अब यहाँ भवन भव के भवन भवन अनि यहाँ चाहिँ भव फाइभ भव फाइभ भवन अनि यहाँ चाहिँ भव फाइभ, सो यो इनकरेक्ट हुन्छ, सिम्पल प्रेजेन्ट। अनि यहाँ चाहिँ लाइक प्रेजेन्ट कन्टिन्युस जस्तो आयो, सो यो केसमा इनकरेक्ट हुन्छ। अब करेक्ट चाहिँ यहाँ changes, runoff and accumulation D नम्बरमा छ, सो यो नम्बरमा चाहिँ डी नम्बर करेक्ट हुन्छ। अब त्यस्तै गरी यो पनि सिमिलर नै छ। फर इक्जाम्पल यहाँ चाहिँ सिमिलर नै छ, तर यहाँ चाहिँ सेमिकलनले सेपरेट गरेर आएको रहेछ। सो यहाँ सेमिकलनले सेपरेट गर्दा पनि डी नम्बरले कन्सिस्टेन्सी, सेमिकलन अथवा फुल कमाहरूले जेले सेपरेट गर्दा पनि कन्सिस्टेन्सी चाहिन्छ, अनि त्यही भएर यहाँ सेमिकलनले सेपरेट गरेको छ। सो सेमिकलन र कमाले चाहिँ एउटै काम गरिरहेको हुन्छ कुनै कुनै बेलामा चाहिँ। सो त्यो एउटा युसेज पनि पङ्क्चुएसन मैले पढाएको थिएँ, त्यो वाला भिडियो पनि चेकआउट गर्न सक्नुहुन्छ हजुरहरूले। अनि प्यारलल स्ट्रक्चर विथ कन्जक्सन भनेको चाहिँ एन्ड अर जस्तो कुराहरूले चाहिँ दुईवटा कुराहरूलाई जोडिरहेको छ भने त्यो बेलामा पनि प्यारलल स्ट्रक्चर हुन्छ। जस्तै टु युज भन्ने बित्तिकै अर्कोवालामा पनि टु नै आउनु पर्थ्यो। They are able to use भनेपछि अब अर्कोमा चाहिँ लाइक भर्ब वान स्ल्यास भर्ब फाइभकै फर्ममा आउनुपर्छ। अनि भर्ब वान स्ल्यास भर्ब फाइभ चाहिँ यहाँ अल्टरमा मात्रै रहेछ, यहाँ चाहिँ अरूमा चाहिँ भर्ब फोर अनि they alter भनेको त पुरै डिफ्रेन्ट भइहाल्यो, यो त भर्ब टू भइहाल्यो। सो भर्ब वान अथवा भर्ब फाइभको फर्ममा टु युज आउने बित्तिकै भर्ब वान अथवा भर्ब फाइभ आउनु पर्थ्यो, सो अल्टर हुन्छ। They are able to use भनेपछि चाहिँ हामीलाई एबल टु युजवाला कुरा चाहिँ चाहिन्थ्यो, सो ए नम्बर चाहिँ करेक्ट हुन्छ। अनि in recent years, the amount of time and money devoted to books by publishing companies has been reduced by both financial constraint भन्ने बित्तिकै अब हामीलाई फाइनेन्सियल कन्स्ट्रेन्टको रिलेटेड कुरा चाहियो। अब फाइनेन्सियल कन्स्ट्रेन्ट भन्ने बित्तिकै the emphasis भनेपछि त मिलेन, the emphasis on marketing भन्ने बित्तिकै यहाँ पनि द आएको हुनुपर्थ्यो, सो यो प्यारलल स्ट्रक्चर हुँदैन। अब by both financial constraint and increase emphasis on marketing यो चाहिँ हुन्छ, किनभने लाइक दुईवटा कुराहरूलाई कनेक्ट गरिरहेको छ। अनि यहाँ पनि भगवान नै यहाँ चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्ट आइरहेको छ भने यहाँ चाहिँ इम्फासिस अन मार्केटिङ आइरहेको छ, सो यो केसमा करेक्ट हुन्छ। एन्ड इन्क्रिज भनेको जस्तो एउटा सप्लिमेन्ट क्लज मात्रै हो, प्रिपोजिसनल फ्रेज जस्तै। अनि they have त हुने नै भएन यहाँ, अभियसली त्यो सुरुमा सब्जेक्ट त आउनु मिल्दैन। अनि इन्क्रिजिङ भन्ने बित्तिकै यहाँ भर्ब आइरहेको छ, सो यो पनि इनकरेक्ट हुन्छ। अब यहाँ पनि त्यस्तै कुरा गरेको रहेछ, neither C or D begins with a noun, so both can be eliminated. A incorrectly contains a clause with a verb भनेर भन्यो, whereas B correctly contains only a noun phrase without one भनेर भन्यो। अब यहाँ चाहिँ भर्ब छैन, अनि लाइक यहाँ चाहिँ अब यहाँ चाहिँ यो वालामा चाहिँ यिनीहरूको अनुसार चाहिँ यहाँ चाहिँ एउटा लाइक भर्ब छैन, जस्ट नाउन फ्रेज मात्रै छ। अनि यहाँ चाहिँ भर्ब छ जस्तो कुरा गर्यो। सो यहाँ चाहिँ हेज इन्क्रिज भन्ने एउटा भर्ब छ, सो मिल्दैन, तर यो चाहिँ एउटा नाउन फ्रेज नै दिइरहेको छ, त्यसरी सोच्दा पनि हुन्छ। अथवा like an increase यो चाहिँ एउटा प्रिपोजिसनल फ्रेज हो। सो हाम्रो चाहिँ इम्फासिस अन मार्केटिङ चाहिँ एउटा हुन्छ। सो ग्रामरवालामा चाहिँ सधैँ प्रिपोजिसनल फ्रेजलाई इग्नोर गर्न मिल्छ, मैले हरेक भिडियोमा भन्दै आएको छु। सो हामीले प्रिपोजिसनल फ्रेजलाई यो इग्नोर गरेपछि चाहिँ यहाँ इम्फासिस अन मार्केटिङ मात्रै बाँकी हुन्छ। So by both financial constraints and emphasis on marketing भनेर हुन्छ। अब यहाँ चाहिँ प्रब्लमहरू रहेछ प्यारल स्ट्रक्चर रिलेटेड, सो गरेर हेरौँ। In the insect world, spiders are fearsome animals, the tiny equivalent of wolves, lions or sharks. Spiders use a wide range of strategies to capture prey, including trapping in webs with भन्ने बित्तिकै यहाँ सुरुमा इन्क्लुडिङ आएपछि भर्ब फोरकै फर्ममा आउनु पर्थ्यो। सो भर्ब फोरकै फर्ममा भएको हेरौँ। Including traps in it in webs, lassoing it with sticky bolas यहाँसम्म मिले, and they mimic other insects, यो मिलेन किनभने सेमिकलन आएपछि यहाँ लास्टमा पनि आइएनजीकै फर्ममा आउनु पर्थ्यो। अब यहाँ चाहिँ इन्क्लुडिङ ल्यासोइङ अनि मिमिकिङ रहेछ, सो यो केसमा चाहिँ सी नम्बर करेक्ट हुन्छ। अनि त्यस्तै गरी 2 नम्बरमा चाहिँ in fact a recent study found that dogs are able to distinguish between expression that indicate happiness भनेर भन्यो। अब यहाँ चाहिँ इन्डिकेट ह्याप्पिनेसको अनुसार हामीलाई लाइक एउटा नाउन फ्रेज जस्तै चाहियो। And those that indicate fear or anger, यसले ठ्याक्कै नाउन फ्रेजै दिइरहेछ। अब those that भन्ने बित्तिकै एउटा प्रिपोजिसनल फ्रेज भयो। अब indicate happiness and indicate fear or anger ठ्याक्कै यो मिल्छ। अब मेरो आइडियाले सोच्दा पनि हुन्छ अथवा यो एउटा पुरै नाउन फ्रेज हो, सो ए नम्बर त्यसरी करेक्ट हुन्छ। Those in which fear and anger are indicated, यसले जस्ट सेन्टेन्सलाई लेनदेन मात्रै गरेर आएको छ, केही काम गरेको छैन। फियर इन एङ्गर, अब यहाँ चाहिँ सुरुमा fear in anger are indicated, सुरुमा इन्डिकेटेड चाहिँ आउनुपर्थ्यो, यहाँ फियर इन एङ्गर आयो, मतलब लाइक भर्ब टाइप आयो। सो यो केसमा चाहिँ यो पनि इन्करेक्ट हुन्छ। इन्डिकेटिङ फियर एन्ड एङ्गर, अब इन्डिकेटिङ भर्ब फोरको फर्ममा त छैन अगाडिमा, त्यही भएर प्यारलल स्ट्रक्चरको अनुसार चाहिँ ए नम्बर नै करेक्ट हुन्छ। अब their know how is vital to mastering green constructions, novel materials and innovative practices, whether used to harness force of the wind or, अब हार्नेस the force भन्ने बित्तिकै हामीलाई अर्कोमा चाहिँ क्याप्चरवाला रिलेटेड चाहियो। So capture the power that the waves have. अब यो चाहिँ हल्का सेन्टेन्सलाई लेनदेन टाइप गरेर आएको छ, तर यो पनि लाइक अलमोस्ट हल्का हल्का करेक्ट चाहिँ छ। क्याप्चरिङ भन्ने बित्तिकै त भर्ब आयो, सो अभियसली इन्करेक्ट हुन्छ। Have capture पनि भर्ब थ्रीको फर्म टाइप आयो, सो यो पनि इन्करेक्ट हुन्छ। अब capture the power of waves चाहिँ ठ्याक्कै harness the force of wind भने जस्तै capture the power of waves चाहिँ ठ्याक्कै प्यारलेलिजम पनि देखाइरहेको छ अनि सेन्टेन्सलाई यसरी लेनदेन पनि गरिरहेको छैन। सो यो केसमा चाहिँ डी नम्बर नै करेक्ट हुन्छ। अब for example blossoms would indicate भनेर भन्यो, स्प्रिङ भनेर भन्यो, blossom will indicate spring, so ब्लसमले चाहिँ स्प्रिङलाई इन्डिकेट गर्यो, स्नोले चाहिँ विन्टरलाई इन्डिकेट गर्यो, अनि समर टाइमलाई चाहिँ and flies will indicate summer time हुनुपर्थ्यो, तर समर टाइम चाहिँ लाइक सुरुमा आयो, यहाँ लास्टमा चाहिँ स्प्रिङ विन्टर जस्तो कुरा चाहिँ एन्डमा आइरहेको थियो, तर यहाँ चाहिँ समर टाइम सुरुमा आयो एन्डमा नआइकन, सो ए चाहिँ इन्करेक्ट हुन्छ। स्प्रिङ यहाँ चाहिँ blossom will indicate spring, snow will indicate winter, अनि फायर फ्लाइजले चाहिँ summer time. So B number चाहिँ करेक्ट हुन्छ किनभने ठ्याक्कै वेदर चाहिँ अथवा सिजन चाहिँ लास्ट लास्टमा आइरहेको छ। अनि spring snow would give the idea of winter and fireflies suggest भनेपछि यहाँ पुरै लाइक सेन्टेन्सको त्यो स्ट्रक्चर टाइप नै बिगाऱ्यो, सो यो इन्करेक्ट हुन्छ। The idea of winter would be given by snow, यो त पुरै अब प्यासिभ स्ट्रक्चरमा गयो, सो यसले चाहिँ कन्सिस्टेन्सी दिइरहेको छैन प्यासेजमा, सो डी नम्बर पनि इन्करेक्ट हुन्छ। For centuries there have been reports of strange bright lights in the sky just before, during or after an earthquake. Over the years description have varied widely. The lights have been described as flaring white streaks, floating orbits. अब यहाँ चाहिँ भफो भफो आएको रहेछ, flaring white streaks, floating orbits, यता पनि हामीलाई भफो चाहियो, भफो चाहिँ यहाँ ठ्याक्कै फ्लिकरिङ फिल्म्स भन्ने रहेछ, सो डी नम्बर करेक्ट हुन्छ। अब यो प्यारलल स्ट्रक्चरको क्वेसनहरू चाहिँ सिमिलर सिमिलर अप्सन छ, तर आइएनजी अनि नर्मल भर्ब फरक छ अथवा सेन्टेन्सलाई चाहिँ यताउति गरेको छ भने चाहिँ मेनली प्यारलल स्ट्रक्चरको क्वेसन हुन्छ। अनि क्वेसन टाइप चाहिँ सजिलो नै हुन्छ, त्यति धेरै गाह्रो हुँदैन, जस्ट अगाडिको कुराहरू हेर्ने त्यही अनुसार मिलाउने नै हो। अब फुल स्टपवाला चाहिँ आइरहेको हुँदैन यो यसमा एसएटीमा, जस्ट एन्डवाला फर्म अनि अर्को चाहिँ कमावाला फर्ममा आएको हुन्छ। सो त्यो दुइटा कुरा पनि नोटिस गरेर राख्नु होला। यहीसँग आजको हाम्रो भिडियो पनि सकिएको छ। हजुरलाई भिडियो मन परेकोमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा धन्यवाद।